भक्तपुरको चाँगुनारायण मन्दिर पुनर्निर्माणले पनि गति लिएको छ। मन्दिरको गर्भगृहदेखि माथिको भाग जीर्णोद्धार गरी आगामी वर्षात अघि नै सम्पन्न गर्ने लक्ष्यसहित पुरातत्व विभागले मन्दिर पुनर्निर्माणलाई तीव्रता दिएको छ।
विश्व सम्पदामा सूचीकृत चाँगुनारायण मन्दिरको वरिपरि फलामको टेको लगाएर छाना उतारिएको छ। मन्दिरको माथिल्लो भागमा फलामको खट बानिएको छ भने तल्लो भागमा काठको टेकाले अड्याइएको छ। बहुमूल्य सामग्री सुरक्षित राख्दै मन्दिरको माथिल्लो भाग यसै सातादेखि भत्काएर बनाउन थालिनेछ। मन्दिरको अवस्था अध्ययनका क्रममा पुरै भत्काउनु नपर्ने देखिएपछि विभागले जीर्णोद्धार प्रक्रिया अघि बढाएको हो।
यो चाहिँ जीवन्त मन्दिर भएको कारणले गर्दाखेरि यसलाई तुरन्तै हामीले भत्काएर बनाउने र पुनर्निर्माण गर्ने भन्ने सोच होइन। यो चाहिँ निश्चित रूपमा यो मन्दिर चाहिँ एउटा जीर्णोद्धारकै क्रममै छ, यो जीर्णोद्धार नै गर्ने हो। र यसलाई चाहिँ अब हाम्रो स्ट्रक्चरल इन्जिनियरहरूको बाट चाहिँ उहाँहरूले चाहिँ एउटा माथिल्लो तल्लाको छानालाई चाहिँ भत्काएर यसलाई चाहिँ निर्माण गर्ने भन्ने किसिमको जुन मलाई चाहिँ हामीले सल्लाह प्राप्त भएको छ।
चाँगुनारायण मन्दिर परिसरकै किलेश्वर मन्दिर भने अघिल्लो वर्ष नै पुनर्निर्माण भइसकेको छ। लक्ष्मीनारायण, बदेश्वर महादेव मन्दिर, पुजारी घर र सत्तलमा राखिएको लिभिङ ट्रेडिसनल म्युजियम पुरै भत्काएर बनाउनु पर्नेछ।
भूकम्प लगत्तै यसलाई संरक्षणको लागि चाहिँ काठ ल्याएर टेको दिया हो। टेकोपछि चाहिँ केही समयपछि भित्रको गाराहरू, चर्केको गाराहरू चाहिँ मर्मत भइसकेको छ र अहिले आएर चाहिँ माथिल्लो भाग जुन पुरै मर्मत गर्नुपर्ने, जीर्णोद्धारै गर्नुपर्ने चाहिँ भाग छ, त्यसलाई अहिले गर्नुको लागि काम सुरु भइरहेछ। सामान निकाल्न एक दुईजना मात्रै भएर पुगेन, त्यसमा चाहिँ विभिन्न निकायका प्रतिनिधिहरू हुनुपर्ने, जस्तै गुठी, पुरातत्व विभाग, नगरपालिका, पुजारीहरू, नाइकेहरू, यी सबै जम्मा भएर मात्रै त्यो सामान निकाल्नुपर्ने भएको हुनाले अलिकति अल्मलिया हो, नत्र त खासै त्यसको समस्या छैन, अब सुरु हुन्छ।
94 लाख रुपैयाँमा जीर्णोद्धारको ठेक्का दिएको पुरातत्व विभागले असार यतै निर्माण गरिसक्ने जनाएको छ। 8औं शताब्दीमा राजा मानदेवको पालामा निर्माण भएको चाँगुनारायण मन्दिरको जीवन्त सांस्कृतिक पक्षलाई ख्याल गर्दै पुनर्निर्माण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारको सहयोगमा सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।